बाख्रा बन्धुहरू, यो गिरी बन्धुहरू, सहकारी बन्धु र शिविर बन्धु, यो चार दाजुभाइका यी जोड छ है। यी चारवटा दाजुभाइले कुकुर करा जस्तै सांसदमा कराएका छन्, तर यो देशको एउटा अपमान हुँदाखेरि सांसदमा त्यही बाख्रा बन्धुहरूले आवाज उठाए त उठाएनन्। यी काला काङ्ग्रेस हुन्। यी देशको भविष्य, देशको अस्तित्व समाप्त गर्ने, यी लुट्नको लागि मात्र यो देशमा संसदमा पुगेका छन्। जनताको लागि यिनीहरू पुगेका छैनन्। जनताको भविष्यका निम्ति यिनीहरू एक रति चिन्ता गरेका छैनन्। त्यस कारणले गर्दा म सम्पूर्ण प्रतिपक्षी दलका पनि साथीहरूलाई र सम्पूर्ण सत्तापक्ष दलका पनि साथीहरूलाई म आग्रह गर्छु कि यो देशको कुरा हो, सार्वभौम सत्ता सम्पन्नताको कुरा हो, आत्मसम्मानको कुरा हो। त्यस कारणले गर्दा सम्पूर्ण राजनीतिक पार्टीका साथीहरूलाई यो विषयमा गम्भीरताका साथमा लिएर राष्ट्रको प्रतिष्ठा जोगाउनको लागि म विनम्र आग्रह गर्दछु। त्यस कारणले गर्दा आज यो घटनाप्रति नेसन फर्स्ट अभियानको घोर भर्सना गर्दछ र अब सरकारलाई सुध्रेर राष्ट्रको विषयमा गम्भीर निर्णय गर्न म विनम्र आग्रह गर्छु। प्रचण्ड, शेरबहादुर, केपी शर्मा ओली र यस्ता रवि जस्ता मान्छेहरूलाई म यहाँबाट चुनौती दिन चाहन्छु। यो देश तिमीहरूको बाउले पाएको दाइजोमा पाएको यो देश होइन। यो देश नेपालीहरूको गौरव, नेपालीहरूको इतिहास र शहीदहरूले यो देश रक्षा गरिदिएको शहीदहरूको यो देश हो। आज यो देश ती शहीदहरूको सपना साकार पार्नका निम्ति नेसन फर्स्ट भन्ने अभियान आज यो सन्दीपको प्रकरणमा एकदम घोर भर्सना गर्न चाहन्छ। सन्दीपले भिजा पाउनुपर्छ, किनभने अमेरिकाको कानुन त्यहाँ लाग्ने होइन, त्यो आइसिसीको कानुन लाग्ने हो र त्यो कानुन अन्तर्गत हरेक खेलाडीले खेल्ने जिम्मेवारीबाट वञ्चित कोही राष्ट्रले चाहँदैमा पाउँदैन। त्यस कारणले गर्दा अमेरिकाको यो ठुलो एउटा त्रुटि हो। यो त्रुटि सच्याउनु पर्छ भने म अमेरिकाको कूटनीतिक साथीहरूलाई म विनम्र आग्रह गर्दछु। यदि सरकारले सक्दैन भने, सरकारले यदि सन्दीपलाई भिजा दिलाउन सक्दैन भने हामीलाई जिम्मा दियोस्, 2 घन्टाभित्रमा अमेरिकन एम्बेसीमा बसेका सम्पूर्ण कर्मचारीको भिसा हामी काटेर अमेरिका पठाउँछौँ। त्यस कारणले गर्दा सरकारसँग त्यो ताकत हुनुपर्छ, सरकारसँग त्यो क्षमता हुनुपर्छ। मेरो देशको खेलाडी, मेरो देशको नागरिकको हैसियत म कसरी सम्मान बढाउने हो भने त्यो सरकारसँग त्यो हैसियत हुनुपर्छ। हाम्रो देशको सरकारसँग त्यो हैसियत छैन। त्यस कारणले गर्दा यो देश अमरसिंह थापा, बलभद्र कुँवर, हाम्रा 4 शहीदहरूले बनाएको देश हो। त्यस कारणले गर्दा यिनीहरूको बाउको यो दाइजो होइन, जे मन लाग्छ त्यही गर्छन्। नेपाली जनताहरू, नेपाली खेलाडीहरू अपमान भइरहन्छन् र यिनीहरू आफ्नो राज्य सत्ता लम्ब्याइरहन्छन्। त्यस कारणले गर्दा म अमेरिकाको कूटनीति साथीहरूलाई र यो सम्पूर्ण स्वतन्त्र मिडियाहरूलाई मेरो विनम्र आग्रह के छ भने यो देशको सार्वभौम सत्ताप्रतिको प्रहार हो। त्यस कारणले गर्दा तपाईँहरू पनि आफ्ना आवाजहरू उठाइदिनको लागि विनम्र आग्रह गर्दछु। र सँगसँगै म एउटा अर्को कुरो पनि के गर्न चाहन्छु भने हेर्नुहोस्, नेपालबाट एउटा राष्ट्रिय स्तरको खेलाडी बाहिर जाँदाखेरि उसले भिसा नपाउने, अमेरिकाको गजेडीहरू, ट्याफेहरू, भिखारीहरू, भिखमङ्गाहरू हाम्रो देशमा उनीहरू सजिलै भिसा पाउने। त्यस कारणले गर्दा यो अन अराइभल भिसा जुन छ, नेसन फर्स्ट अभियानले पहिलो यो देशमा रोक्ने उद्घोष गर्छ र हामी रोकेर देखाउँछौँ। यदि अमेरिकन नागरिकहरू अन अराइभल भिजामा आएर बस्यो भने त्यो हामी कदापि सहने छैनौँ। यदि सरकारले राष्ट्रप्रतिको जिम्मेवारिता यदि वहन गर्न चाहन्छ भने सरकारले तुरन्तै अहिले एउटा राष्ट्रवादी निर्णय गर्न सकोस् र प्रचण्डलाई म धन्यवाद दिन्छु त्यो बेला जुन बेला राष्ट्रको लागि उसले यो कदम चाल्छ र अन अराइभल अमेरिकनहरूलाई यो देशमा भिजा दिन रोक्छ, त्यो बेला म उसलाई सल्युट गर्छु। यदि होइन भने यो कायरलाई यो देशबाट, यस्ता भ्रष्टाचारीहरूलाई यो देशबाट नलखेटुन्जेलसम्म हाम्रो देशको जनता, हाम्रो देशको खेलाडी, हाम्रो देशको व्यवसायी सम्पूर्ण अपमानित भइरहन्छ। त्यस कारणले गर्दा अब यी व्यक्तिहरूबाट यो देशलाई मुक्त बनाउनुपर्छ अनि हाम्रो इज्जत र सम्मान बढ्छ।
पत्रकार साथीहरू आउनुभएको छ, यहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। ड्यासमा आसीन सहयोद्धा साथीहरू, पत्रकार सम्पूर्ण साथीहरू, यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मभन्दा अगाडि बोल्ने वक्ता साथीहरूले विशेष गरी एसपीजी र अधिवक्ता स्वागत नेपालज्यूले नेपालमा अनअराइभल भिजा किन आवश्यक छ भन्ने विषयमा सविस्तार आफ्नो भनाइ राखिसक्नु भएको छ। म यो विषयमा धेरै जानुभन्दा पनि नेपालको परराष्ट्र सम्बन्ध राष्ट्रिय हित र समानताको बराबरीमा हुनुपर्छ भन्ने दृष्टिकोण नेपालको संविधानले डिक्लेयर गरेको छ। यो दृष्टिकोण खालि जनतालाई झुक्क्याउनको लागि गरेको त होइन। आज तमाम तरुण युवाहरूमा आशंका पैदा भएको छ। संविधानले एउटा कुरा घोषणा गर्छ, राज्य सञ्चालन गर्नेहरूलाई त्यसलाई अपव्याख्या गरेर फरक फरक बाटो हिँडिरहेको अवस्था छ। त्यसकारणले आज संविधानको परिपालना गर्ने नाउँमा आफूलाई शासक तुल्याउने र विदेशीको अगाडि लम्पसार बन्ने परिस्थिति निरन्तर अगाडि बढिरहेको परिप्रेक्ष्यमा आज हामी यो पत्रकार सम्मेलन गरिरहेका छौँ। पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, अमेरिका विश्व शक्ति राष्ट्र हो, यसमा कुनै शङ्का छैन। हामी संयुक्त राष्ट्र सङ्घको सदस्य बन्दै रहँदा समानताको आधारमा, बराबर हैसियतको आधारमा संयुक्त राष्ट्र सङ्घको सदस्यको जुन मर्म छ, जुन भावना छ, त्यसमा नेपालको जुन हैसियत छ, अमेरिकाको हैसियत पनि त्यही हो। त्यो संयुक्त राष्ट्र सङ्घको बडापत्रमा उल्लेख भएको कुरा हो। तर आफू शक्ति राष्ट्र हुँ भन्दैमा त्यो समानताको दृष्टिकोणलाई मिचेर जाने जुन अमेरिकाको दादागिरी प्रवृत्ति छ, यसलाई तमाम राष्ट्रवादी तरुण युवाहरूले विभिन्न कालखण्डमा त्यसको विरुद्धमा आवाज उठाइरहेकै छ। म आजको यो पत्रकार सम्मेलन मार्फत सम्पूर्ण देशका देशभक्त राष्ट्रप्रेमी तरुणहरूलाई, विशेष गरेर युवा तरुणहरूलाई के आग्रह गर्न चाहन्छु भने, अहिले T20 विश्वकप अमेरिकामा भइरहेको छ। त्यो T20 विश्वकप अमेरिकामा भइरहँदाखेरि त्यसको अन्तर्राष्ट्रिय सङ्गठन र नेपालको राष्ट्रिय सङ्गठनले जस जस खेलाडीहरूलाई जस जस देशबाट सहभागी गराउनका लागि सम्बन्धित आयोजक राष्ट्रलाई जानकारी गराउँछ, त्यो सहभागिता जनाउने खेलाडीहरूलाई कुनै आग्रह पूर्वाग्रह नराखिकन सम्बन्धित आयोजक राष्ट्रले भिजा दिनु पर्दथ्यो। तर हाम्रो देशको खेलाडी, क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई पूर्वाग्रह साधेर, अत्यन्तै पूर्वाग्रही भएर युवाहरूको मनोबल गिराउने गरी दिनभरि तरुण युवाहरूले नेपालको मुटुमा सशक्त दबावपूर्ण आन्दोलन गरे। बेलुका अमेरिकन एम्बेसीले सन्दीप लामिछानेलाई अन्तर्वार्ताको निम्ति बोलायो। त्यो बोलायो किन र भिजा दिएन किन? त्यो आन्दोलन तुहाउनको लागि थियो। यो षड्यन्त्र हामीलाई लागिरहेको छ कि नेपालमा आन्दोलन हुन्छ, आन्दोलन कमजोर बनाउनका लागि एउटा नाटक मञ्चन गर्नुपर्छ भनेर अमेरिकन एम्बेसीका कर्मचारीहरूलाई सुराकी पो गरे कि होइन भने किन अन्तर्वार्ताको लागि बोलाइयो? अमेरिकाले सन्दीप त चिनेकै थियो त, जुनसुकै तरिकाले चिनेको भए नि चिनेको थियो। विगतमा पनि गएर अमेरिकामा क्रिकेट खेलेरै आएका हुन्। उनको नेपालमा भएका विषयहरूका विषयमा अमेरिकाको काठमाडौँ दरबार महाराजगञ्जलाई जानकारी नै थियो, तर अन्तर्वार्ताको लागि किन बोलायो? म सम्पूर्ण मिडियाकर्मी मित्रहरू मार्फत सम्पूर्ण तमाम तरुणहरूलाई आग्रह गर्न चाहन्छु, यो अमेरिकाले गरेको षड्यन्त्र होइन। त्यो बोलाउनुको पछाडि नेपालका विदेशका विदेशी दलालको रूपमा भूमिका खेलिरहेका नेपाल सरकारका परराष्ट्र मन्त्री, नेपाल सरकारका खेलकुद मन्त्री, नेपाल सरकारका प्रधानमन्त्री बढी जिम्मेवार छन् भन्ने हामी ठान्दछौँ। मैले किन भनिरहेको भने जब आइसिसीले डिक्लेयर गरेको नेपालको खेलाडीलाई अमेरिकाले बिना शर्त आफ्नै देश आयोजक राष्ट्र भएको कारणले उसले भिसा दिन हिचकिचाउन हुँदैन। स्वाभाविक रूपमा अमेरिकाले भिसा दिने प्रक्रियामा उसको आफ्नो स्वाधीनताको कुरा होला, तर यो विश्वकप त्यतिमा मात्र सीमित थिएन। त्यसकारणले सन्दीपलाई भिजा दिनु पर्दथ्यो। भिजा सन्दीपले पाउने नपाउने महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा यो हो कि विश्वकपमा नेपालको तर्फबाट छनौट भएको, आइसिसीले छनौट गरेको विद्या खेलाडीलाई अमेरिकाले किन भिसा नदिएको, यो तिम्रो दादागिरी हो भन्ने प्रश्न अहिले उब्जिएको अवस्था हो। यति भन्दै रहँदाखेरि अहिले सामाजिक सञ्जालमा थुप्रै ट्रोलहरू आइरहेका छन्, थुप्रै टिप्पणीहरू आइरहेका छन्, सन्दीपका विषयमा पनि आइरहेका छन्। अहिले अमेरिकामा क्रिकेट खेल्न गइरहेका खेलाडीहरूको बिचमा पनि आइरहेका छन्। हामीले प्रष्ट रूपमा बुझ्नुपर्दछ, एउटा तरकारी पकाइरहँदाखेरि तरकारीमा मसला हाल्छौँ, अदुवा हाल्छौँ, लसुन हाल्छौँ, सबै थोक हाल्छौँ, तर नुन हाल्न बिर्स्यो भने त्यो तरकारी तरकारी जस्तो हुँदैन। त्यसकारणले सबै खेलाडीहरू अब्बल छन्, तर त्यो अब्बल खेलाडीभित्रको एउटा अर्को अब्बल खेलाडी हो सन्दीप लामिछाने, जसले नेपालको राष्ट्रिय पहिचान र नेपालको क्रिकेट खेलको क्षेत्रमा अन्तर्राष्ट्रिय जगतमा आफ्नो हैसियत, आफ्नो करियर निर्माण गरेका थिए। अहिले स्वागत नेपाल सरले भनिसक्नुभयो, यो अमेरिकाले षड्यन्त्र गरेर, धाँधली गरेर भिजा नदिएको, यो प्रति हामी खेद प्रकट गर्न चाहन्छौँ। आउँदा दिनहरूमा अमेरिकाले यस्तो कुदृष्टि नराखोस्। नेपालका सम्पूर्ण तरुणहरूले एक दिन यस्तो कुदृष्टि राख्ने राष्ट्रहरूलाई नेपालमा आउने अनअराइभल भिजा बन्द गर्ने सशक्त आवाजको रूपमा सडक आन्दोलन तात्नेछ। त्यति बेला अमेरिकाका नागरिकहरू पनि असुरक्षित हुने अवस्था आउन सक्छ। त्यो हिसाबले हामी चाहन्छौँ, नेसन फर्स्ट अभियान चाहन्छ, हामी परराष्ट्र सम्बन्ध, राष्ट्रिय हित र समानताको दृष्टिकोणमा बराबरी हैसियतमा हुनुपर्छ भन्ने हामी ठान्दछौँ। कुनै पनि देशको सार्वभौम सत्ता त्यो देशको भूगोल, त्यो देशको जनसङ्ख्यामा आधारित हुँदैन। सार्वभौम सत्ता जति सानो देश होस्, जति कम छन् जनसङ्ख्या भएको देश भए पनि बराबरी हुन्छ। त्यो कुरा अमेरिकाले साइन गरेको डकुमेन्टमा नेपालले पनि साइन गरेको छ, त्यो परिपालना गर्नुपर्छ कि पर्दैन? आज यो अहम प्रश्न खडा भएको छ। अमेरिकाको जस्तो सुकै हरकत गरेको नागरिक यदि पासपोर्ट बोकेर नेपालको एयरपोर्टमा ल्यान्ड भइसकेपछि इमिग्रेसनमा गएर छाप लगाएपछि उसले भिजा पाउँछ। अघि नै स्वागत नेपाल सरले भनेकै छैँ, नेपालको नागरिकले अमेरिका जाने नाम लिने बित्तिकै 1 लाख रुपियाँ खर्च, जाने बेला करोडौँ पैसा खर्च गरेर मान्छे जान तयार भइरहेका हुन्छन्। त्यो देशका गाँजा खाने गदडीहरू, डाँकागिर्दी गर्ने डकैतहरू, भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरू, बलात्कार गर्ने बलात्कारीहरू जति आए पनि नेपालले नेपाली एयरपोर्टमा भिजा दिनुपर्ने अनि नेपालका जति अब्बल मान्छे भए पनि अमेरिकाले भिजा रोक्नुपर्ने, यस्तो पनि हुन्छ। त्यस कारणले अब नेपालको सरकारलाई अहिले नेपालको सरकारको नेतृत्व गर्नुभएका प्रचण्ड हिजो जनयुद्धकालमा अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको अगाडि झुक्दैनौँ भन्ने प्रधानमन्त्री आज अमेरिकन एम्बेसीको एउटा एम्बेसडरसँग लम्पसार परेर आफ्नो देशको खेल क्षेत्रको उत्कृष्ट खेलाडीलाई भिजा दिलाउन नसक्ने विदेशी मतियार यो देशको शासक हुनु तपाईँ हाम्रो लागि, तरुण युवाहरूको लागि, राष्ट्रप्रेमी युवाहरूको लागि, देशभक्त नागरिकहरूको लागि लज्जाको विषय बनेको छ। तर हामी बाध्य छौँ, त्यही मान्छेले देश चलाइरहेको छ। म आग्रह गर्न चाहन्छु, आम सञ्चार मिडियाहरू मार्फत तपाईँले हिजो 17,000 मान्छे मार्ने नेतृत्व गर्नुभयो। आज राष्ट्रियताको मुद्दामा अब्बल रहेका सन्दीप लामिछानेलाई भिजा दिलाउनको लागि जुन लम्पसारवादी चरित्र डिप्लोमेसीका हिसाबले कमजोर प्रदर्शन गर्नुभयो, यो तपाईँ नालायक प्रधानमन्त्रीको रूपमा इतिहासमा अङ्कित हुनेछ। तपाईँ सुध्रिनुपर्छ, सुधारिनुपर्छ। नेपालका तरुणहरूले के मागिरहेका छन्? केही मागिरहेका छैनन्। नेपालको राष्ट्रिय हितलाई शिरमा राखेर अगाडि बढ्नुपर्छ र त्यो हितका पक्षमा नेपाली तरुणहरू लागिरहेका छन्। आन्दोलन भव्य रूपमा अस्ति 2 दिन अगाडि हामीले देख्यौँ, तर यो कुरा जानकारी नहुँदाखेरि त्यो आन्दोलनलाई अमेरिकन एम्बेसीले अन्तर्वार्ताको नाटक गरेर तुहाइदियो। हामीलाई दुःख लागेको छ। अब अन अराइभल भिसा समानताको आधारमा कसलाई दिने कसलाई नदिने, नेपालका राम्रा मान्छे अमेरिकाले लान्छ भने अमेरिकाको गदडीलाई नेपालले किन भित्र्याउन दिने? आज प्रश्न खडा भएको छ। त्यसकारणले सबै तरुणहरू यसमा लामबद्ध भएर लाग्नु पर्दछ भन्ने लाग्छ। अमेरिकाले नेपाललाई मात्रै दादागिरी मचाइरहेको छैन। कुनै बेला अफ्रिकाका पूर्व राष्ट्रपति नेल्सन मण्डेला, बेलायतका बक्सर खेलाडी टाइसन फ्युरी, यहीँ हाम्रो छिमेकी राष्ट्र भारतका नरेन्द्र मोदी, नेपालकै पूर्व राजा त्रिभुवनलाई पनि भिजा नदिएको। तर त्यो घटना र यो सन्दीपलाई भिजा नदिएको घटना फरक हो। यदि सन्दीप लामिछाने अमेरिकामा कुनै रोजगारीका लागि, कुनै अमुक भ्रमणका लागि जाँदै थिए भने यसमा कुनै आवाज उठाउनु पर्ने आवश्यकता थिएन। विश्वकप आयोजक राष्ट्र अमेरिका हुने, अन्तर्राष्ट्रिय क्रिकेट समितिले नेपालको तर्फबाट सन्दीप लामिछानेलाई खेलाडीको रूपमा प्रस्ताव गर्ने, नेपालको क्रिकेट समितिले खेलाडीको रूपमा प्रस्ताव गर्ने, तर अमेरिकाले भिजा नदिएर रोक्नु भने चाहिँ यो पूर्वाग्रह साधेको भन्ने हामी ठान्दछौँ। एउटा खेलमा जित्नु र हार्नु ठुलो कुरा होइन, एउटा खेलमा सहभागी हुनु र नहुनु ठुलो कुरा होइन, तर यो शक्ति राष्ट्रले कमजोर ठानेको जुन मानसिकतालाई हामीले त्यही ढङ्गले राष्ट्रियताको सवाललाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नु पर्दछ भन्ने दृष्टिकोण हामीले अगाडि सार्नु पर्दछ। त्यसकारणले म यो विषयमा धेरै कुरा नभनौँ, सविस्तार कुरा स्वागत नेपाल सरले पनि राखिसक्नु भएको छ, एसपी शाहज्यूले पनि राखिसक्नु भएको छ। म अन्तमा यति कुरा आग्रह गर्न चाहन्छु, सम्पूर्ण पत्रकार साथीहरू, यो देशलाई केन्द्रबिन्दुमा राखेर मुलुक नै सबैभन्दा ठुलो कुरा हो। मुलुक रह्यो भने सबै कुरा रहन्छ। मुलुक रहनका लागि त्यो देशको नागरिक, त्यो देशको भूगोल, त्यो देशको वेशभूषा, यी सबै कुरालाई ब्यालेन्समा राख्न सकियो भने बल्ल मुलुकको राष्ट्रियता र अखण्डताको जगमा हामीले मुलुकको रूपान्तरण खोज्न सक्छौँ। त्यो हिसाबले आम पत्रकार साथीहरूले यो राष्ट्रियताको मुद्दा हो, नेपालको पहिचानको मुद्दा हो र नेपालको हैसियतको मुद्दा हो। आजको दिनमा 21औं शताब्दीमा पनि जुन नेपाललाई नजरअन्दाज गर्ने, कमजोर साबित गर्ने, घृणा गर्ने जुन खेल शक्ति राष्ट्रहरू भइरहेको छ, यसलाई हामीले चिरेर जानुपर्छ र यसका निमित्त नेपाल सरकारका सम्पूर्ण मन्त्रीहरू र विशेष गरी प्रधानमन्त्रीलाई यस्ता कुराहरूमा नचुक्न र दृढतापूर्वक नेपाली नागरिकको हितका निमित्त, नेपाली राष्ट्रियताको हितका निमित्त, नेपाली स्वाधीनता र स्वाभिमानको र समानताको हितका निमित्त दृढतापूर्वक उभिनलाई आग्रह पनि गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त गर्दछु र आजको कार्य पत्रकार सम्मेलन यहीँ समाप्त।